नमस्ते, म हरिमाया छेत्री तपाईहरुलाई आज एउटा नेपाली कविता वाचन गरेर सुनाउन चाहन्छु, जुन मैले आफै नै लेखेकी हो र भुल भएमा मलाई क्षमा गरिदिनु होला। कविताको शीर्षक हो बेमेल अङ्क। बेमेल अङ्क जुन मेरो आफ्नो जीवनसँग पनि धेरै मिल्छ र मेरै जीवनमा जुन जडित हुनुहुन्छ मान्छेहरू, मसँग जडित हुने मान्छेहरूसँग केही फरक क्वेसन, सबैलाई होइन, कसलाई क्वेसन गरेको सायद बुझ्नेले बुझिहाल्नुहुन्छ, उल्लेख गर्दिनँ, भुल भएमा मलाई माफ गरिदिनु होला। बेमेल अङ्क। जङ्गलको राजा बाघ हो भन्ने कुरा, जङ्गलको राजा बाघ हो भन्ने कुरा बाघलाई थाहा नहुन सक्छ। जङ्गलको राजा बाघ हो भन्ने कुरा बाघलाई थाहा नहुन सक्छ। नारीको भक्षक नरपिशाचहरूलाई उसको जन्म एउटी नारीबाट भएको हो भन्ने कुरा पक्कै पनि थाहा हुनुपर्छ। कुन भ्रममा बाँचेको छौ, कुन भ्रममा बाँचेको छौ, कुन सोच पालेको छौ, कुन भ्रममा बाँचेको छौ, कुन सोच पालेको छौ, कुन गणितको बेमेल अङ्कहरू जोडेका छौ, किन आज मातृत्वका भक्षक बनेका छौ? नारी र पुरुषमा फरक के छ र? नारी र पुरुषमा फरक के छ र? हाड र छालाको आकार आकृति त एउटै हो। हाड र छालाको आकार आकृति त एउटै हो। जन्मदिन नारीले, जन्मदिन नारीले, हुर्काइन् नारीले, फलस्वरूप तिमी मानवको रूपमा दानव बन्न पुग्यौ। किन नारीलाई नै चिथोर्न पुग्यौ? किन नारीलाई नै चिथोर्न पुग्यौ? धन्यवाद।